अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशन अनुसार जिल्ला प्रशासन कार्यालयले सरकारी सार्वजनिक जग्गाको अवस्थाबारे अनुसन्धान गरेको थियो। त्यस क्रममा सयौं रोपनी सरकारी सार्वजनिक जग्गामा भूमाफियाले भोगचलन र दर्ता समेत गरेको फेला परेको जनाएको छ। एकातर्फ सरकारी जग्गा अतिक्रमण गरी व्यक्तिगत रूपमा भोगचलन गर्दै आए पनि सरकारले कडा कारवाही नगर्दा सो प्रक्रियामा नियन्त्रण गर्न सकेको छैन। सरकारी ऐन कानून विपरीत बाराको सिमरा स्थित जगदम्बा स्टीलले पर्सा राष्ट्रिय निकुञ्जको 25 बिघा सार्वजनिक जग्गा अतिक्रमण गरेको भेटिएपछि सो सम्बन्धमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागले निकुञ्जलाई जवाफका लागि दोस्रो पटक ताकेता गर्दा समेत सोबारे कुनै चासो देखाएको छैन। विभागले जेठ 24 गते निकुञ्जलाई दोस्रो पटक पत्र पठाएर अतिक्रमण भएको जग्गाको सम्बन्धमा जवाफ माग गरेको थियो। यसअघि पठाएको पत्रको हालसम्म कुनै जवाफ प्राप्त नभएको र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। आयोगले सो सम्बन्धमा ताकेता पत्र प्राप्त भएकाले संलग्न पत्र अनुसार माग भए बमोजिमको कागजपत्र तथा वितरणहरू पत्र प्राप्त भएको मितिले 3 दिनभित्र विभागमा उपलब्ध गराइदिन हुन आदेश समेत दिएको थियो। यसअघि गत वर्षको फागुन 2 गते वन्यजन्तु विभागले आवश्यक कारवाहीका लागि निकुञ्जलाई पहिलो पत्र पठाएको थियो। सो पत्रमा जगदम्बा स्टीलले अतिक्रमण गरेको निकुञ्जको 25 बिघा जग्गा सम्बन्धमा के कस्तो भएको हो सोको राय प्रतिक्रिया 5 दिनभित्र विभागमा उपलब्ध गराउन निर्देशन दिएको थियो। उद्योगले अतिक्रमण गरेर भोगचलन गरेको जग्गाको सम्बन्धमा अख्तियार र वन्यजन्तु विभागमा अहिलेसम्म जवाफ नपुगेपछि सो जग्गा अतिक्रमणमा निकुञ्ज र जगदम्बा कम्पनीबीच साँठगाँठ भएको अनुमान गरिएको छ। पर्सा राष्ट्रिय निकुञ्ज जनहित उपभोक्ता समितिका अनुसार उद्योगले भोगचलन गरेको निकुञ्जको जग्गा विगतमा केही कारोबारीहरूले कब्जा गरेर उद्योगलाई बिक्री गरेको जनाएको छ। उता पर्सा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र खतिवड़ाले उद्योगले अतिक्रमण गरेको जग्गाको लाल पूर्जा समेत बनाई पूर्वाधार निर्माण गरेर भोगचलन गरेकाले जिल्ला प्रशासन कार्यालय बारा मार्फत आवश्यक कारवाही अगाडि बढाउन सुझाव दिएको भन्दै आफ्नो बचाउ गरेका छन्। निकुञ्जको मध्यवर्ती क्षेत्र अन्तर्गत राधाकृष्ण सामुदायिक वनको जग्गा जगदम्बा स्टीलले अतिक्रमण गरेर भोगचलन गरेको विषयमा 2080 माघ 21 गते अख्तियारमा उजुरी परेको थियो। आयोगमा परेको उजुरीमा विभाग मार्फत आयोगले जवाफ माग गरेको थियो। 2050-51 सालमा 4 बिघा व्यक्तिको जग्गा खरिद गरेर उद्योग प्रशासनले संरचना निर्माण सुरु गरेको थियो। तर अहिले उद्योगसँग 40 बिघाभन्दा धेरै जग्गा भोगचलन गरिरहेको छ। सो उद्योग पूर्वतर्फ पथलैया वीरगञ्ज औद्योगिक करिडोरको 6 लेन सडक र पश्चिमतर्फ पर्सा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रसँग जोडिएको छ। 2060 सालपछि तत्कालीन गाविस अध्यक्ष, स्थानीय राजनीतिक दलका नेता कार्यकर्ता, स्थानीय प्रहरी प्रशासनसँगको मिलोमतोमा उद्योगले निकुञ्जतर्फको जग्गामा 15 देखि 20 फिट अग्लो पर्खाल लगाएको समेत भेटिएको छ। वन्यजन्तुहरूले पानी पिउँदै आएको सार्वजनिक भाङ्गे खोलालाई समेत कब्जा गरेर उद्योगभित्रबाट ढल निकासका लागि खोला प्रयोग गरेको पाइएको छ। अख्तियारका अनुसार जगदम्बा स्टीलले अतिक्रमण गरेको निकुञ्जको जग्गा तत्काल नापजाँच गर्न निर्देशन दिएको उल्लेख छ। निकुञ्जको सार्वजनिक जग्गा कुनै व्यक्ति वा उद्योगले अतिक्रमण गर्न नमिल्ने ऐनमा उल्लेख छ। मुलुकी देवानी संहिता ऐन 2074 को दफा 307मा सरकारी, सार्वजनिक तथा सामुदायिक जग्गा अतिक्रमण गरी कुनै संरचना बनाइएको भए सम्बन्धित प्रमुख जिल्ला अधिकारीले त्यस्तो संरचना भत्काउनका लागि संरचना बनाउने मुख्य व्यक्तिलाई 15 दिनको समय दिनुपर्ने उल्लेख छ। 15 दिनको समयमा अतिक्रमित संरचना नभत्काए सम्बन्धित प्रमुख जिल्ला अधिकारीले त्यस्तो संरचना भत्काउनु पर्ने र भत्काउँदा लागेको खर्च अतिक्रमणकारीबाट असुर उपर गरी कारवाही गर्ने उक्त ऐनमा उल्लेख छ। तर जिल्ला प्रशासनले दिएको सो ताकेतालाई लत्याउँदै शक्ति र पैसाको आडमा सरकारी जग्गा हडप्ने कार्यमा भने नियन्त्रण हुन सकेको छैन। आम नेपाली टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।